यो दलित साहित्य सोपानद्वारा आयोजित विविध सांस्कृतिक कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि र धेरै विशिष्ट अतिथिज्यूहरू गइहाल्नु भएको छ, गइसक्नु भएको छ र जो जो बस्नुभएको छ विशिष्ट अतिथिज्यूहरू, अन्य अतिथिज्यूहरू, यो स्टेजमा आफ्नो एकदमै प्रखर कला देखाउनुभएका तपाईँ कलाकार साथीहरू र अगाडि बस्नुभएका र पछाडिसम्म बस्नुभएका मेरा थुप्रै साथीहरू, तपाईँ सबैलाई एकपल्ट हार्दिक स्वागत गर्दछु, अभिवादन व्यक्त गर्छु। यो कोइलीको बथानमा काग आएर कराए जस्तो हुन्छ सायद मैले बोल्यो भने। यति प्रखर गला, यति प्रखर कला र साहित्यिक सिर्जनाहरू पनि साथीहरूले एक से एक सुनाएर जानुभएको छ। त्यसकारण मलाई बिचमा के भन्ने के भन्ने जस्तो लागेको छ, तर दुई शब्द बोल्न भनिसक्नु भएकोले त्यति म थोरै अलिकति कुराहरू चाहिँ राख्न चाहेको छु मैले। कृपया मेरो कुरालाई सकेसम्म, मेरो अनुरोध हो, सकेसम्म पोजिटिभ रूपमा बुझ्नुहोला सबैले। र मैले सुरु यहीँबाट गरेँ, यो दलित साहित्य सोपानबाट। गणेश सर, अन्यथा कुरा नलागोस्, मैले बुझेको के हो भने दलित साहित्य भनेको दलितहरूले लेखेको साहित्य होइन है। फेरि दलित साहित्य भनेको दलितहरूको बारेमा लेखिएको साहित्य हो। दलितहरूको बारेमा, दलितहरूको उत्थानको लागि र दलितहरूका पीडाहरू लेखिएको साहित्य चाहिँ दलित साहित्य हो। र दलितहरूले लेखेको साहित्य चाहिँ उसले जेसुकै लेख्दाखेरि त्यो दलित साहित्य भइहाल्दैन। फेरि मैले आफूले आफ्नो चाहिँ लागेको कुरा मात्रै भनेको हो मैले। र आज यहाँ तपाईँले गणेश सरकै सुरुमा एउटा गीत आएको थियो, एकदम राम्रो गीत थियो, अरू साथीहरूले पनि एक प्रतिभाहरू देखाउनु भएको छ। तपाईँले दलित साहित्य लेख्नु भएन भन्न खोजेको होइन मैले, तपाईँले अझ राम्रो के गर्नुभयो भने समग्रमा पनि तपाईँको साहित्य अरू कुनै पनि साहित्यकारभन्दा, कुनै पनि लेखकभन्दा कम्ती छैन भन्ने प्रमाणित गर्नुभएको हो तपाईँले। त्यसकारण एकदमै राम्रो भएको छ। तर दलित साहित्य, दलितकै बारेमा थोरै रामबहादुर सरले पनि बोल्नुभयो, दलित साहित्य सम्बन्धी सङ्घ संस्थाहरू छैन भन्ने कुरा गर्नुभयो, तर छ संस्था। काठमाडौँमा उन्मुक्त पुस्ता भन्ने एउटा चाहिँ संस्था छ र उन्मुक्त पुस्तामा एउटा संयोग, सुखद संयोग मान्नुपर्छ। त्यसको चाहिँ अगुवा चाहिँ फेरि हाम्रै साथी, बझाङकै साथी हुनुहुन्छ एकजना दलित, केवल बिनाबी। उहाँ चाहिँ काठमाडौँको एकदमै प्रखर कवि मानिनुहुन्छ र उहाँले चाहिँ त्यहाँ चाहिँ विशेष गरेर दलित साहित्यकै बारेमा चाहिँ काम गर्नुहुन्छ। र केही महिना अघि मात्रै उहाँले एउटा आफर भन्ने संयुक्त कविता सङ्ग्रह पनि निकाल्नुभयो। र केवल बिनाबी आफै पनि नेपालका प्रज्ञा प्रतिष्ठानका कविता प्रतियोगितादेखि राष्ट्रिय स्तरका थुप्रै प्रतियोगिताहरूमा प्रथम स्थान प्राप्त गरेका कवि हुन् र काठमाडौँमा एकदमै राम्रो चाहिँ तहल्का मचाएका कवि हुन्। त्यसकारण दलितहरूले लेखेका साहित्य पनि एकदमै सशक्त छन् र दलित साहित्य पनि एकदमै सशक्त छ भन्ने कुरा हो। र यही एकजना भाइ युगिन विवेक यही उपस्थित छन्। एउटा आफर भन्ने कविता उहाँको चाहिँ धरानमा राष्ट्रिय कविता प्रतियोगिता हुँदाखेरि लगभग देशका 400-450 कविहरू उपस्थित भएको ठाउँमा उहाँको दलित साहित्य सरोकार राख्ने कविता आफर चाहिँ द्वितीय स्थान प्राप्त गर्न सफल भएको थियो। र यदि सकिन्छ भने त्यो कविता मैले चाहिँ विवेकलाई यहाँ यदि समय मिल्छ भने त्यो प्रस्तुतिको लागि मैले अनुरोध पनि गरौँला। र मैले यसै भन्दाखेरि दलितकै बारेमा लेख्ने हो सर्जकहरूले त्यो दलित साहित्य हो, तर लेखकहरूले एउटा नैतिकता चाहिँ राख्नुपर्छ। के भने आफूले जस्तो लेख्यो व्यवहारमा त्यस्तो गर्नुपर्छ। लेख्ने बेला हामीले थुप्रै मान्छेहरू देखेका छौँ, थुप्रै लेखकहरू देखेका छौँ, थारूहरूको चरम शोषण भएको कथा कविताहरू लेखिएका छन्, जनजातिहरूका चरम शोषण भएका कथा कविताहरू निबन्धहरू लेखिएका छन्, पिछडा वर्गका चरम शोषण दमन भएका कथा कविताहरू लेखिएका छन्। तर समुदायमा जाँदाखेरि तिनै सर्जकहरूले समुदायमा एकदम हामी मिलेर बसेका छौँ, शोषण दमन कहीँ पनि छैन भन्ने अभिव्यक्ति दिनुहुन्छ। त्यो स्रष्टाको धर्म होइन, त्यो कुनै पनि हालतमा स्रष्टाको धर्म होइन। लेखकले आफूबाटै सुरुवात गर्ने हो, मैले के लेखेको छु र मैले कुन व्यवहार गर्नुपर्ने भन्ने कुरा आफैबाट सुरुवात गर्ने हो। मैले अस्ति पनि भनेको थिएँ, मैले बुझेको यो देशमा सबैभन्दा बढी जातीय विभेद हुने सहर भनेको धनगढी हो। अस्ति त्यही प्रोग्राममा म एकजना तपाईँहरूको विशिष्ट अतिथि बोल्दै हुनुहुन्थ्यो, म लास्टमा पुगेको थिएँ र उहाँले के भन्दै हुनुहुन्थ्यो भने यदि बाहुन क्षेत्रीयहरूले तपाईँहरूलाई मन्दिरमा जान दिएनन् भने तपाईँ आफ्नै मन्दिर बनाउनुहोस्। सायद गणेश सरलाई त्यो कस्तो लाग्यो, राम्रो लाग्यो कि नराम्रो लाग्यो? कस्तो राम्रो कुरा भन्नुभयो, राम्रो लाग्यो। तर तपाईँको सङ्घर्ष के को लागि हो? दलितको लागि अलगै मन्दिर बनाउने हो या सार्वजनिक मन्दिरमा तपाईँहरूको सहज पहुँच हो? मलाई लाग्दैन कि दलितले अलगै मन्दिर बनायो भने यहाँ समानता हुनेवाला छैन। र कुनै पनि व्यक्तिले, कुनै पनि विद्वानले स्टेजमा गाएको कलाकारलाई स्टेजमा उभिएर म तपाईँलाई सम्मान गर्छु, सलाम गर्छु भन्दाखेरि भोलिको दिनमा त्यो व्यक्तिले मन्दिरको अगाडि त्यो कलाकार भेट हुँदाखेरि सलाम गर्ने कि नगर्ने, आफ्नो दैला अगाडि भेट हुँदाखेरि त्यो कलाकारलाई सम्मान गर्ने कि नगर्ने, सलाम गर्ने कि नगर्ने। यदि गर्यो भने उसले सही बोलेको, यदि गरेन भने फेरि उसले यहाँ स्टेजमा सार्वजनिक ठाउँमा झुट बोलेर गएको भन्ने हुन्छ। त्यसकारण हामीले गर्नुपर्ने कुराहरू धेरै धेरै छन्। र अर्को कुरा मैले भन्दाखेरि विशेष गरेर आज सांस्कृतिक साहित्यिक कार्यक्रम भएको हुनाले हामी जहिले पनि कुरा गरिरहेको छौँ, एउटा हाम्रो पनि सानो यो कविता लेख्नेहरूको ग्याङ छ, हामी ईर्ष्या गरेर हुन्छ कि जहिले पनि यो जनजातिहरूका दलितहरूका कला यति राम्रा किन भयो भन्ने जस्तो लाग्छ हामीलाई। काठमाडौँमा चाहिँ कविहरू भनेपछि राई लिम्बू आउँछ, गुरुङ आउँछ, मगर आउँछ, उसको जस्तो कविता हाम्रो हुँदै हुँदैन। हेर्नुहोस्, दलित केवल बिना जस्तो कविता मैले कहिले लाइफमा लेखेकै छैन। हेर्नुहोस्, यही बझाङको साथी हो, सायद दसैँमा आउन सक्छ यता भने यति राम्रा प्रखर कलाहरू छन्, तर शासकहरूले कसरी प्रयोग गरेका छन् भने नेपालमा रेडियो नेपालमा सबभन्दा पहिले गीत रेकर्ड गर्ने महिला मेलवा देवी। तपाईँले कतै सर्च गर्नुभयो भने मेलवा देवी गुरुङ भनेर आउँछ, तर मेलवा देवी गुरुङ होइनन्। हेर्नुहोस्, मेलवा देवी सायद त्यतिखेर भनिने चमार कि कुनै समुदायको महिला हुन्, तर त्यहाँ चाहिँ घटना के भएछ भने मेलवा देवी देखिनमा पनि एकदमै आकर्षक युवती र राजा महेन्द्रलाई मन परेछ मेलवा देवी, र दरबारमा ल्याउनु पर्यो भने त दरबारका मान्छेहरूले अब अहिलेको अवस्था त अझ फेरिएको छैन, त्यतिखेर कस्तो अवस्था हुँदो हो। अब यो दलित महिलालाई दरबारमा ल्याएर राजाले भन्ने हुन्छ बदनाम हुन्छ भनेर मेलवा देवीलाई सिकाएर म गुरुङ हुँ भनेर भन्नु भनेर चाहिँ मेलवा देवीलाई दरबारमा ल्याइसकेपछि उसलाई गुरुङ बनाइएको हो। तर मेलवा देवी चाहिँ दलित समुदायबाट आएको गायिका हो। र त्यसपछि अहिले हामी जति पनि गायक गायिका देखिरहेको हुन्छौँ, बढी मात्रामा चाहिँ दलितहरू, जनजातिहरू प्रखर रूपमा आएका छन्। र त्यो एउटा कारण के हो भने यो सृष्टिको एकदम गहिराई चाहिँ उनीहरूले नै बुझेका हुन्छन्। मानवीय संवेदना जति गहन उनीहरूसँग हुन्छ त्यति हामीसँग हुँदैन। तपाईँ सोच्नुहोस्, एउटा दलित एउटा मान्छेलाई अहिले यही लहरै बसिराख्नु भएको, म यहाँ पछाडि बसेर सोचिरहेको थिएँ, साथीहरू लहरै बस्नुभएको थियो, सबैले कसैले बाँसुरी बजाउनु भयो, कसैले चाहिँ तबला बजाउनु भयो, के अरे ढोलक बजाउनु भयो, गिटार बजाउनु भयो, सबले सबका कला हामीले समान रूपले ग्रहण गऱ्यौँ। तर अहिले नै यतिखेर यहाँबाट बाहिर गएर कुनै मन्दिरमा जाँदाखेरि एउटालाई प्रवेश दिन्छ, प्रवेश गराइन्छ, बाँकीलाई निषेध गरिन्छ भने कस्तो अनुभव होला त्यतिखेर एउटा मान्छेलाई, कतिसम्म पीडा होला, कतिसम्म गहिराइमा त्यो चाहिँ त्यो मानवीय संवेदना होला जस्तो लाग्छ। मान्छेहरू हेर्नु, संसारमा जति पनि सङ्घर्ष भएका छन्, जति पनि युद्ध भएका छन् र जति पनि हिंसाहरू भएका छन्, त्यस अधिकांश कुराहरू विभेदबाटै भएका छन्। यदि विभेद हुन्थेन भने संसारका धेरै आतङ्कहरू, धेरै युद्धहरू हुन्थेन। नेपालमै पनि जनयुद्ध भयो, अरू क्रान्तिहरू भए, यद्यपि त्यसको उपलब्धि कति भयो त्यो फरक कुरा हो, त्यो फरक विशेषको कुरा हो। तर विभेदको कारणले गर्दा, विशेष के अरे विभेदको कारणले नेपालमा सङ्घर्ष कुनै न कुनै दिन अवश्य हुन्थ्यो। त्यो कुनै पक्षले गर्यो, त्यो पक्षले नगरेको भए अर्को पक्षले गर्थ्यो। मान्छे जब आफ्नो संवेदनाको चरम पीडामा पुग्छ त्यतिखेर उसले जे पनि गर्छ, हतियार पनि बोक्छ, सङ्घर्ष पनि गर्छ, गाली पनि गर्छ, लडाइँ पनि गर्छ, जे पनि गर्छ। त्यसकारण सायद मैले धेरै बोलिरहेको जस्तो लागेको छ र छोट्याउँ म एकदमै। अन्तमा चाहिँ मैले भन्न खोजेको के हो भने यदि नेपालको यदि संसारकै चाहिँ साँच्चीकै विकास गर्ने हो, उत्थान गर्ने हो भने यहाँ भएका हरेक जाति, हरेक वर्ग, हरेक क्षेत्रको समान रूपमा विकास हुनुपर्छ, समान रूपमा अगाडि बढ्नुपर्छ, तब मात्रै चाहिँ यो देशको विकास हुन सक्छ जस्तो लागेको छ। र अन्तमा मैले के चाहिँ भन्न खोजेको छु भने आज यहाँ चाहिँ जति कलाकारहरू तपाईँहरू देखिनुभयो, हामी अरू कार्यक्रमहरू धनगढीमा गर्दाखेरि हामीलाई गाउने मान्छे मुस्किलले मिल्थ्यो, बजाउने मान्छे मुस्किलले मिल्थ्यो। आज यति धेरै साथीहरू देखिनु भएको छ। यो धनगढीको चाहिँ अभाव तपाईँहरूले पुरा गर्नुहुन्छ जस्तो मलाई लागेको छ। तपाईँहरूलाई एकदमै हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्छु। मैले वाचन गर्ने हो कि अब सकाउने हो? सकाउने हो? मैले धेरै गर्दैन। म यो एउटा गजल चाहिँ अस्तिकै प्रोग्राममा बिचमा यो मेयरको बिचमा यो चुनावको बेला राम्रा राम्रा मिठा गरेर आएका थिए बाहिर, यो छुवाछुतकै विरुद्धमा। सबैलाई थाहा छ, म यहाँ सिधा सिधा चाहिँ नभनौँ। पछि उहाँ चाहिँ स्टेजमा जाँदाखेरि मैले त्यतिखेरै सोचेको थिएँ, हेर्नु यो गजल चाहिँ गाउने साथीहरूलाई सजिलो हुन्छ, मैले चाहिँ गाउन चाहिँ मलाई सम्भव छैन, मेरो स्वर पनि राम्रो छैन, तर म एक दुई सेर चाहिँ ट्राई गर्छु लास्टमा। यो मेयरले नै भनेको सम्झिनु होला तपाईँहरू।
म आएको छु मालिक, म आएको छु मालिक हजुरको सहरमा, म आएको छु मालिक हजुरको सहरमा, गलत भो कि भो ठिक हजुरको सहरमा, म आएको छु मालिक हजुरको सहरमा, गलत भो कि भो ठिक हजुरको सहरमा। अलि स्वप्न देख्छु, अलि स्वप्न देख्छु, अलि स्वप्न देख्छु, अलि कर्म गर्छु, अलि स्वप्न देख्छु, अलि कर्म गर्छु, छ कि केही वर्जित हजुरको सहरमा, गलत भो कि भो ठिक हजुरको सहरमा। यी भाला रगर छ, यी भाला रगर छ सडक खन्न पो हुन्, यी भाला रगर छ सडक खन्न पो हुन्, नहोस् कोही भयभीत हजुरको सहरमा, गलत भो कि भो ठिक हजुरको सहरमा। पसिना र पौरख, पसिना र पौरख छ हाम्रो त के भो, पसिना र पौरख छ हाम्रो त के भो, हजुरकै छन् शालिक हजुरको सहरमा, हजुरकै छन् शालिक हजुरको सहरमा। रसिक छु म साह्रै, यो फेरि विषयान्तर छ। रसिक छु म साह्रै, रसिक छु म साह्रै छ जाहेर हजुरमा, रसिक छु म साह्रै छ जाहेर हजुरमा, र कोही छ आशिक हजुरको सहरमा, र कोही छ आशिक हजुरको सहरमा। म आएको छु मालिक हजुरको सहरमा, गलत भो कि भो ठिक हजुरको सहरमा। धन्यवाद।